दर्शक महानुभावहरू नमस्कार। आज मिति 2083 साल जेठ महिनाको 11 गते, आज सोमबार मे 25 तारिक। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। देशभरको घटनाक्रम, राजनीतिक घटना लगायत देश विदेशमा घटेका घटना, कहाँ कहाँ के के भयो त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरी केही सल्लाह, सुझाव र प्रतिक्रिया छाड्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय नेकपा एमाले भित्र निकै ठुलो रणाको चर्किएको छ। नेपाली काङ्ग्रेस पनि फुटको सङ्घारमा पुगेको छ। यता रवि र बालेन्द्र शाहलाई फुटाउनको लागि पुराना दलहरू निकै लागि परिरहेका छन्। सरकारले बजेट कस्तो ल्याउँदैछ त अबको 4 दिन पछाडि यसबारे विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। मध्यरातसम्म मन्त्रालयमै भेटिन्छन् अर्थमन्त्री सहितको टिम, यसरी लेखिँदैछ बजेट। जनआस्थाको कार्यालयमा एक युवतीले रक्सीको बोतल र 50,000 रुपियाँ छोडेर हिँडेपछि मचियो निकै ठुलो हङ्गामा। मापसीबाट गत वैशाखमा देशभर 124 सवारी दुर्घटना, 12 जनाको मृत्यु। पत्रकारलाई घुस दिन खोजेको हल्लाप्रति चिनिया दूतावासले जनायो आपत्ति। नेकपा एमालेमा 4 दिनको गरमागरम बहस, उपलब्धि कार्यदल। नेकपा एमाले सचिवालय बैठकको निर्णय, ओलीपछि बादल, अन्तिममा महेश। हुम्ला र बाजुराका नागरिकहरूलाई संयमता अपनाउन गृह मन्त्रालयले गर्यो अनुरोध। ओलीको चाहना विपरीत बन्यो पार्टी पुनर्गठनका लागि सुझाव दिन कार्यदल। सचिवालयमा रक्षात्मक जवाब। नेकपा एमाले सचिव महेश बस्नेतले भन्छन्, अध्यक्ष ओली विरुद्धको प्रचार भ्रामक छ। सरकारको कार्यशैलीप्रति नेकपा एमालेको आपत्ति, स्वेच्छाचारी भएको आरोप। दाइजो प्रथा र बालविवाह विरुद्ध निरन्तर लडिरहने उपसभामुख रुबी कुमारी ठाकुरको टिप्पणी। नेकपा एमाले सरकारका गलत कदम विरुद्ध भण्डाफोर अभियान नै चलाउने। जनआस्थाका प्रधान सम्पादक किशोर श्रेष्ठलाई चीनबाट फोन, सुदन गुरुङ हाम्रो लागि खतरनाक मान्छे हो भन्दै के के भयो त काण्ड, यसबारे पनि विशेष रिपोर्ट छ। नेपाली काङ्ग्रेस एमालेको आन्तरिक विवादले कर्णालीमा आलो पालो सरकारको नेतृत्व गर्ने सहमति अल्पत्र। सुदन गुरुङमाथिको छानबिन समितिले बयान लिँदै सुदन गुरुङ निर्दोष रहेको ठहर। अपमान र दबावको घेरामा केपी शर्मा ओली। र दर्शक महानुभावहरू, पेट्रोलियम पदार्थको 6 कर माफ गर्न माग राख्दै जेनजी युवाहरूले काठमाडौँमा गरे प्रदर्शन। प्रधानमन्त्री बालेन्द्र शाह अनिच्छुक देखिएपछि भारतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई बोलायो। रवि लामिछाने सहित कुन कुन नेता भारत भ्रमणमा जाँदैछन् त यसबारे पनि महत्त्वपूर्ण जानकारी लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, सरकारको कार्यशैलीप्रति नेकपा एमाले आपत्ति जनाएको छ, स्वेच्छाचारी भएको आरोप लगाएको हो। नेकपा एमालेको सचिवालय बैठकले वर्तमान सरकारको कार्यशैलीप्रति गम्भीर आपत्ति जनाएको छ। बैठकले सरकार स्वेच्छाचारी ढङ्गले अगाडि बढिरहेको निष्कर्ष निकाल्दै त्यसप्रति गम्भीर ध्यान आकर्षण भएको जनाएको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै पार्टी उपमहासचिव लेखराज भट्टले पार्टी अध्यक्षबाट सङ्गठनभित्रका एकता कायम गर्न निर्देशन आएको जानकारी दिएका छन्। उनका अनुसार बैठकले पार्टी पदाधिकारीहरूको वरीयता क्रम यथावत रहने निर्णय समेत गरेको छ। बैठकमा सरकारका पछिल्ला गतिविधि, विशेष गरी अध्यादेश मार्फत शासन सञ्चालन गर्ने प्रवृत्ति, संसदीय अभ्यासको उल्लङ्घन तथा कुशासनतर्फ उन्मुख कदमबारे विस्तृत छलफल भएको जनाएका छन्। नेकपा एमाले लोकतान्त्रिक पद्धति, संसदीय मूल्य मान्यता र संवैधानिक प्रक्रियालाई कमजोर पार्ने कुनै पनि प्रयास स्वीकार्य नहुने स्पष्ट पारेको छ। साथै बैठकमा समसामयिक राजनीतिक अवस्था, पार्टी सङ्गठन सुदृढीकरण तथा आगामी रणनीतिबारे पनि छलफल भएको पार्टी स्रोतले जानकारी दिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता बजेट भाषणको तिथि नजिकैसँगै अर्थ मन्त्रालयमा कार्यव्यस्तता उत्कर्षमा पुगेको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले आफै दिनरात बजेट लेखनमा भिडिरहेका छन्। हरेक वर्षको जेठ 15मा बजेट ल्याउनु पर्ने संवैधानिक प्रावधान रहेको छ। बालेन्द्र शाह नेतृत्वको सरकारले ल्याउने यो पहिलो पटकको बजेट हो। आर्थिक सूचाङ्क र दोस्रो स्रोतको समिति बीच आश लाग्दो बजेट ल्याउनु पर्ने दबावमा अर्थमन्त्री छन्। केही दिनदेखि उनले पूर्ण रूपमा आफूलाई बजेटमै केन्द्रित गरेको अर्थ मन्त्रालय स्रोतले जानकारी दिएको छ। अर्थमन्त्रीले दैनिक 16 घण्टा जति अर्थ मन्त्रालयमा बिताइरहेका छन्। उनी बिहान 7 बजेदेखि 8 बजेको बीचमा मन्त्रालय आउने र राति 11 12 बजे मात्रै निवास फर्किने गरेको स्रोतले जानकारी दिएको छ। मन्त्रीसहित बजेट लेखनमा जुटेका कर्मचारीहरूले बिहान बेलुकीको खाना र दिउँसोको खाना प्राय मन्त्रालयमै खाने गरेका छन्। अर्थमन्त्री वाग्ले अत्यावश्यक कार्यक्रमहरूमा मात्रै बाहिर जान्छन्। यसबीचमा उनले सांसद बैठकमा पनि सरकारको नीति तथा कार्यक्रमको प्रतिरक्षा गरेका थिए भने केही विधेयकहरू पनि पेश गरेका थिए। बजेटका सिद्धान्त तथा प्राथमिकता पनि उनले सांसदमा प्रस्तुत गरिसकेका छन्। संसदीय समितिका बैठकमा पनि भाग लिएका छन्। अर्थमन्त्री भए यता डाक्टर स्वर्णिम वाग्ले विदेश भ्रमण गरेका छैनन्। बजेट प्राथमिकताकै कारणले उनले विदेशका कार्यक्रमहरू एटेन्ड नगरेको उनको सचिवालयको भनाइरहेको छ। अमेरिकाको हार्वर्ड युनिभर्सिटीमा आयोजित नेपाल बहस कार्यक्रममा जान नसकेपछि उनले मन्त्रालयबाटै भर्चुअल सम्बोधन गरेका हुन्। यस्तै संयुक्त राष्ट्रसङ्घको एक सभाका लागि आएको निमन्त्रणा पनि उनले पन्छाएको जानकारी प्राप्त भएको छ। कसले दर्शक महानुभावहरू, कसरी अब बजेट कस्तो आउला भन्ने सबैले आशाका साथ हेरेका छन्। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? यसैबीच दर्शक महानुभावहरू, नेकपा एमालेका नेता महेश बस्नेतले केपी शर्मा ओलीको बचाउ गर्दै भ्रमक प्रचार गरियो भन्दै आक्रोश व्यक्त गरेका छन्। एमालेका सचिव समेत रहेका महेश बस्नेतले पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई नेतृत्वबाट हटाउने वा राजीनामा माग्ने विषयमा बाहिर आएका चर्चा भ्रमक रहेको बताएका छन्। अध्यक्ष केपी ओली निवासमा आइतबार बसेको सचिवालय बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले 3 दिनसम्म चलेको बैठकमा अध्यक्ष ओलीले प्रस्तुत गरेका सबै प्रस्ताव सर्वसम्मत रूपमा पारित भएको दावी गरेका छन्। उनले पार्टीभित्र नेतृत्व परिवर्तनको चर्चा निराधार रहेको दावी गर्दै आगामी दिनमा पनि पार्टीको नेतृत्व ओलीले नै गर्ने उनले बताएका छन्। यसअघि विभिन्न नेताहरूले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग गरियो भनेर टीका टिप्पणी भइराखेका थिए र समाचार माध्यमहरूमा धेरै समाचार बाहिरिएका थिए। दर्शक महानुभावहरू, यता भने पत्रकार किशोर श्रेष्ठमाथि निकै ठुलो भ्रष्टाचार गरेको गम्भीर आरोप लागेको छ, अर्थात् घुस लिएको भन्ने आरोप लागेको छ। जनआस्थाको गेटमा एक युवतीले रक्सीको बोतल र 50,000 रुपियाँ छोडेर हिँडेपछि हङ्गामा मचिएको छ। सरकार र राष्ट्रिय स्वतन्त्र पार्टीले छानबिन गर्नुपर्ने पत्रकार श्रेष्ठको नै माग रहेको छ। कालो चस्मा र अनुहारमा मास्क लगाएकी एक युवती शुक्रबार अपराह्न 5:15 बजेतिर सानेपा स्थित जनआस्था साप्ताहिकको कार्यालय परिसरमा देखा पर्दैछिन् र उनको हातमा एउटा निलो प्लास्टिकको थैली हुन्छ। थैलीलाई जनआस्था कार्यालयको गेटमा थपक्क राखेर उनी आफ्नो बाटो लाग्छिन्। केही बेरमा जनआस्थाका स्टाफहरू तल झर्छन्, थैलो टिपेर हेर्छन्। त्यसभित्र हुन्छ एउटा रक्सीको बोतल र 50,000 रुपियाँ नगद। ती युवतीको थिइन् र यो उपहार के को थियो भन्ने विषयमा अहिले प्रहरीले अनुसन्धान गरिरहेको छ। जनआस्था साप्ताहिकका सम्पादक किशोर श्रेष्ठको मौखिक उजुरीका आधारमा जिल्ला प्रहरी कार्यालयले छानबिन थालेको छ। श्रेष्ठले हिजो आफ्नो फेसबुकमा कालो चस्मा र मास्क लगाएकी साइड ब्याग बोकेकी युवतीको एउटा स्क्रिनसट फोटो पोस्ट गरेका छन्। यो स्क्रिनसट घटनास्थलमा रहेको सेक्युरिटी क्यामेराको फुटेजबाट लिएको हो। त्यसअघि नै श्रेष्ठले एउटा फेसबुक स्ट्याटस पनि लेखेका थिए। विगतमा माओवादी नेता कृष्णबहादुर महरालाई फसाइएकै शैलीमा आफूलाई फसाउने षड्यन्त्र गरिएको उनको भनाइरहेको छ। श्रेष्ठका अनुसार उनलाई सौरभ यादवको नाममा दर्ता भएको चिनिया सेन्चेनको नम्बरबाट शुक्रबार मिस्टर यिङ र मिस्टर एमको नक्कली नामबाट फोन आएको समेत बताइएको छ। दर्शक महानुभावहरू, उनलाई किशोर श्रेष्ठलाई पैसा र रक्सीको अफर गरिएको थियो। सुदन गुरुङ हाम्रो लागि निकै खतरनाक छ, यसलाई सिद्ध्याउनु पर्दछ भनेर घुसको लागि दर्शक महानुभावहरू बार्गेनिङ भएको थियो। यद्यपि के हो त्यो भने छानबिनले बताउला। यता नेपाल स्थित चिनिया दूतावासले चिनिया नागरिकले नेपाली राजनीतिज्ञको बारेमा नकारात्मक रिपोर्ट बनाउन मिडियाका धेरै पत्रकारहरूलाई घुस दिने प्रयास गरेको भन्ने हल्लाप्रति आपत्ति जनाएको छ। दूतावासले विज्ञप्ति नै जारी गर्दै हल्लाहरू सुनेर चिनिया पक्ष गहिरो रूपमा स्तब्ध भएको बताएको छ। हामी चीनको जानी जानी बदनाम गर्ने यस्ता कार्यहरूको कडा शब्दमा निन्दा गर्दछौँ। दूतावासका प्रवक्ताले भने चीनले सधैँ अन्य देशको आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने सिद्धान्त पालना गर्दै आएको छ। नेपालको राष्ट्रिय स्वतन्त्र सार्वभौम सत्ता र क्षेत्रीय अखण्डताका रक्षा गर्ने प्रयासहरूलाई निरन्तर र दृढतापूर्वक समर्थन गर्दै आएको छ, चीनले बताएको छ।
यसैबीच दर्शक महानुभावहरू, हुम्ला र बाजुराका नागरिकहरूलाई संयमता अपनाउन गृह मन्त्रालयले अनुरोध गरेको छ। गृह मन्त्रालयले हुम्ला र बाजुरा जिल्लाका नागरिकहरूलाई संयमता अपनाउन अनुरोध गरेको हो। मन्त्रालयले हिजो एक विज्ञप्ति जारी गर्दै हुम्ला र बाजुराको सीमा क्षेत्रमा भएको घटनाको सत्यतथ्य छानबिनका लागि मन्त्रालयले प्रहरी वरिष्ठ उपरीक्षकको संयोजकत्वमा टोली गठन गरेको उल्लेख गर्दै संयमता अपनाउन अनुरोध गरेको हो। आम नागरिकहरूको जीवधनको रक्षा र सीमा क्षेत्रमा शान्ति कायम राख्न सरकार पूर्ण प्रतिबद्ध रहेको जानकारी गराउँदै मन्त्रालयले गृह मन्त्रालयका सचिवको संयोजकत्वमा रक्षा सचिव सहित सबै सुरक्षा निकायका प्रमुख एवं प्रतिनिधिहरूको उपस्थितिमा आज बसेको आकस्मिक बैठकले उक्त छानबिन टोली गठन गरेको पनि जानकारी दिएको छ। टोलीलाई तुरुन्त कार्यस्थलमा खटिन र प्रतिवेदन पेश गर्न निर्देशन दिएको छ। मन्त्रालयले भनेको छ, यस घटनाको जानकारी प्राप्त हुनासाथ गृह मन्त्रालय पूर्ण रूपमा सक्रिय भई तत्कालै हुम्ला र बाजुरा दुवै जिल्लाबाट नेपाल प्रहरी तथा सशस्त्र प्रहरी बल नेपालको विशेष टोली घटनास्थलमा परिचालन गरिएको छ। सीमा क्षेत्रमा नागरिकहरूको सुरक्षा सुनिश्चित गर्न र शान्ति सुव्यवस्थालाई थप मजबुत बनाउन मन्त्रालयले जिल्ला सुरक्षा समितिलाई निरन्तर उच्च सतर्कता अपनाउन र भविष्यमा यस्ता घटना दोहोरिन नदिने गरी सुरक्षा रणनीति अख्तियार गर्न समेत निर्देशन दिइसकिएको छ भनाइमा उल्लेख गरिएको हो। दर्शक महानुभावहरू, यसैबीच यता दाइजो प्रथा र बाल विवाह विरुद्ध निरन्तर लडिरहने उपसभामुख रुबी कुमारी ठाकुरले बताएका छन्। दर्शक महानुभावहरू, यति बेला उपसभामुख रुबी कुमार ठाकुरले मधेसमा व्याप्त दाइजो प्रथा र बाल विवाह विरुद्ध निरन्तर लडिरहने बताएका छन्। सर्लाहीको चन्द्रनगर गाउँपालिकाले आज आयोजना गरेको बालविवाह एवं दाइजो प्रथा उन्मूलन कार्यक्रममा उपसभामुख ठाकुरले बालविवाह र दाइजो प्रथा मधेसबाट मात्र नभई देशबाट उन्मूलन हुनुपर्ने बताएका छन्। छोरीलाई बोझ मान्ने लैङ्गिक विभेदका कारण बालविवाह हुने गरेको भन्दै उनले मधेसले छोरीलाई सम्मान गर्न सिक्नुपर्ने पनि बताएका छन्। छोरी जन्मने घरमा बोझ भित्रिएको भन्दै दुःख मान्नुहुन्न, ममता सीताको जन्मभूमिमा छोरी जन्मनु त सौभाग्यको कुरा हो उनले बताइन्। बालविवाह र दाइजो प्रथाले विवाहपछि परिवारमा विखण्डन ल्याउने उनको भनाइ थियो। पछिल्लो समय किशोर किशोरीहरूले घर छाडेर हिँड्ने गरेको कुरातर्फ सङ्केत गर्दै उनले अभिभावकहरूको सरसल्लाहलाई गलत सोचेर विद्रोह नगर्न सुझाव समेत दिएका छन्। यसैबीच पेट्रोलियम पदार्थको 6 कर माफ गर्न माग राख्दै जेनजी युवाहरूले प्रदर्शन गरेका छन्। पेट्रोलियम पदार्थमा लगाइएको कर खोजी खारेजी तथा बढ्दो महँगी नियन्त्रणको माग गर्दै चितवनमा जेनजी युवाहरूले विरोध प्रदर्शन गरेका छन्। आइतबार भरतपुरमा गरी खान देऊ अभियानका संयोजक मिराज ढुङ्गाना लगायतले आयोजित मोटरसाइकल धकेल्ने र्याली गरिएको हो। गरी खान देऊ चितवन अध्यक्ष अध्यायका संयोजक विशु गुरुङको नेतृत्वमा तथा जेनजी अभियन्ता ढुङ्गानाको आतिथ्यतामा 24 कोटीबाट सुरु भई ल्यान्स चोकसम्म र्याली गरिएको थियो भने पछि कोणसभामा परिणत भएको थियो। र्यालीमा सहभागी समय युवाहरूले मोटरसाइकल तथा स्कुटर नचलाई हातले धकेल्दै सरकार विरुद्ध साङ्केतिक विरोध जनाएका थिए। नेपाल आयल निगमले पेट्रोलियम पदार्थमा निरन्तर मूल्यवृद्धि गरिरहेको भन्दै युवाहरूले पेट्रोलियम पदार्थमा 6 कर माफ गर, महँगीको मारमा जनता गरी खान देऊ लगायतका नारासहित उनीहरूले प्रदर्शन गरेका थिए। सहभागीहरूले प्लेकार्ड र ब्यानर बोकेर सरकारलाई महँगी नियन्त्रण, कर घटाउन दबाब दिएका थिए। प्रदर्शनकारीहरूले पेट्रोलियम पदार्थमा लगाइएका 6 प्रकारका कर तत्काल खारेज गर्नुपर्ने, दैनिक उपभोग्य वस्तुको मूल्यवृद्धि नियन्त्रण गर्नुपर्ने तथा जनताको ढाड सेक्ने महँगीप्रति सरकार जवाबदेही बन्नुपर्ने माग गरेका हुन्। यसैबीच दर्शक महानुभावहरू, प्रधानमन्त्री बालेन्द्र शाह बालेन भारत जान अनिच्छुक देखिएपछि भारतले रवि लामिछानेलाई बोलाएको हो। प्रधानमन्त्री बालेन्द्र शाहको भारत भ्रमणको कुनै टुङ्गो नलागे पनि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने जेठ तेस्रो साता भारत भ्रमणमा जाने भएका छन्। भारतीय विदेश मन्त्रालयको औपचारिक निमन्त्रणा उनले आगामी जुन 1 देखि 2 सम्म भारत भ्रमण गर्ने रासपा स्रोतले जानकारी दिएको छ। रासपा स्रोतका अनुसार भारत भ्रमणका क्रममा सभापति रवि लामिछानेले प्रधानमन्त्री नरेन्द्र मोदीसँग पनि भेट्ने कार्यक्रम छ। यद्यपि यसबारे कुनै औपचारिक सूचना जारी गरिएको छैन। भारत भ्रमणका क्रममा सभापति रवि लामिछानेले भारतीय विदेश मन्त्री एस जयशङ्कर, विदेश सचिव विक्रम मिश्री तथा अन्य अधिकारीहरूसँग भेट्ने समेत समय तय भइसकेको रासपा स्रोतले जानकारी दिएको छ। सभापति रवि लामिछानेले भाजपा अध्यक्ष नितिन नवीनसँग पनि भेट गर्ने कार्यक्रम छ। सभापति रवि लामिछानेको स्वागत भारतीय जनता पार्टीको कार्यालयमा गर्ने तयारी गरिएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले भेट नदिने भएपछि भारतीय विदेश सचिव विक्रम मिश्रीको नेपाल भ्रमण स्थगित भएको थियो। मिश्री प्रधानमन्त्री बालेन्द्र शाहलाई भारत भ्रमणको औपचारिक निमन्त्रणा दिन नेपाल आउन लागेका थिए। मिश्रीको भ्रमण स्थगित भएको केही दिनमै भारत र चीनबीच लिपुलेकबाट कैलाश यात्रा हुने सम्झौता भएपछि नेपालले कूटनीतिक नोट पठाएर विरोध जनाएको थियो। नेपालको बाटो हुँदै भारत चीन मार्ग खुल्ला गर्दा नेपालसँग कुनै छलफल नगरिएको भन्दै सरकारले भारत र चीन दुवै देशसँग आपत्ति प्रकट गरेको थियो। परराष्ट्र मन्त्री शिशिर खनाल पनि भारत भ्रमणमा जाने बताइए पनि उनको भ्रमण पनि अन्तिम समयमा रद्द भएको थियो। नेपाल राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डै 2/3 बहुमत आएपछि भारतीय प्रधानमन्त्री मोदीले रासपा लगायत रवि लामिछाने र प्रधानमन्त्री प्रस्तावित बालेन्द्र शाहलाई टेलिफोन गरेरै बधाई समेत दिएका थिए। यसैबीच अपमान र दबावको घेरामा नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली परेका छन्। नेकपा एमालेका अध्यक्ष ओली समेत उनलाई अध्यक्ष पद छाड्न दबाव परेको हो। 6 महिना अघिसम्म केपी शर्मा ओलीका पक्षमा सशक्त भएर उभिएका एमालेका नेताहरू अहिले उनको विपक्षमा उभिएका छन्। पुस पहिलो साता सम्पन्न पार्टी महाधिवेशनमा ओलीलाई निरन्तर रूपमा तेस्रो पटक अध्यक्ष बनाउन साथ दिएका नेताहरू यति बेला ओलीले पद छाड्नुपर्ने भन्ने पक्षमा उभिएका छन्। पार्टी सचिवालयका बहुमत पदाधिकारीले ओलीले नेकपा एमाले अध्यक्ष पदबाट राजीनामा दिनुपर्ने अडान लिएपछि राजनीतिको उतारधाममा पुगेका ओली आफ्नैबाट अपमानको सामना गरिरहेका छन्। भक्तपुरको गुड्डुमा जारी पार्टी सचिवालय बैठकमा अधिकांश पदाधिकारीहरूले राजीनामा मागेपछि ओली अल्पमतमा परेका हुन्। निरन्तर 3 कार्यकाल अध्यक्ष बनेका 75 वर्षीय ओली पार्टी नेतृत्वमा आएपछि पहिलो पटक अल्पमतमा परेका छन्। पुसमा सम्पन्न पार्टी महाधिवेशनमा ओलीलाई जिताउन दिलो ज्यान दिएर लागेका नेताहरू अहिले राजीनामा दिन दबाब दिइराखेका छन्। दर्शक महानुभावहरू, ओली एमालेको नवौं महाधिवेशन 2071 देखि अध्यक्ष रहँदै आएका छन्। केपी शर्मा ओली तेस्रो पटक अध्यक्ष बन्दा उनले धेरै नियम कानुनहरू मिचेको पनि जानकारी प्राप्त भएको हो। यसबारे तपाईँहरूले। यसैबीच दर्शक महानुभावहरू, मापसीबाट गत वैशाखमा देशभर 124 सवारी साधन दुर्घटना भएका छन् भने 12 जनाको मृत्यु भएको छ। गत वैशाख महिनामा मात्रै देशभरमा मादक पदार्थ सेवन मापसी गरेर सवारी साधन चलाउँदा 124 सवारी दुर्घटना भएको नेपाल प्रहरीले जानकारी दिएको छ। यसैबीच ती दुर्घटनामा परी 12 जनाको मृत्यु भएको छ भने 174 जना घाइते भएका छन्। काठमाडौँ उपत्यकाभित्र मात्रै गत वैशाख महिनामा 37 वटा सवारी दुर्घटना भएका र ती दुर्घटनामा 2 जनाको मृत्यु भएको छ भने 50 जना घाइते भएका नेपाल प्रहरीका केन्द्रीय प्रहरी प्रवक्ता प्रहरी एवं नायब महानिरीक्षक अविनारायण काफ्लेले यस्तो जानकारी दिएका छन्। उनका अनुसार कोशी प्रदेशमा 35 सवारी साधन, त्यस्तै गरी गण्डकी प्रदेशमा 5 दुर्घटना, उता कर्णाली प्रदेशमा 3 दुर्घटना। मापसीका कारण सवारी दुर्घटनाको जोखिम बढ्दै गएको बताउँदै ट्राफिक नियमको पालना गर्न सबै चालकलाई प्रवक्ताहरूले दर्शक महानुभावहरू आग्रह गरेका छन्। ट्राफिक प्रहरीले पछिल्लो समय देशभर मापसी नियन्त्रण अभियानलाई थप प्रभावकारी समेत बनाएको जानकारी प्राप्त भयो। मापसे सेवन गरी नचलाउन तथा सुरक्षित यात्राका लागि जिम्मेवारी बन्न सबैलाई आग्रह गरिएको पनि जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, अन्तत बिचौलिया, हत्यारा, बलात्कारी र भ्रष्टाचारीहरूको सातो लिने गरी एक्सन लिएका पूर्व गृहमन्त्री सुदन गुरुङको अब फेरि गृहमन्त्रीमा नियुक्ति हुने भएका छन्। गृह मन्त्रालयमा छिट्टै सुदन गुरुङको दोस्रो इनिङको इन्ट्री हुने भएको छ। सुदन गुरुङ फेरि गृहमन्त्रीका रूपमा सिंहदरबार फर्किने भएका हुन्। छानबिन समितिको प्रारम्भिक अनुसन्धानमा आरोप पुष्टि हुने आधार नदेखिएपछि प्रधानमन्त्री बालेन्द्र शाह बालेनले सुदन गुरुङलाई पूर्ववती जिम्मेवारीमा फर्काउने भएका छन्। केही दिनभित्रै सुदन गुरुङले गृह मन्त्रालयको जिम्मेवारी सम्हाल्ने तीव्र तयारी रहेको छ। स्रोत नखुलेको सम्पत्तिबाट सेयर खरिद गरेको तथा विवादास्पद व्यवसायी दीपक भट्टसँग व्यावसायिक साझेदारी गरिएको भन्दै विरोध भएपछि मन्त्री भएको 26 दिनमा नै सुदन गुरुङले गत 9 वैशाखमा पदबाट राजीनामा दिएका थिए। उनी 13 चैतमा गृहमन्त्री नियुक्त भएका थिए। छानबिन समितिको प्रारम्भिक अनुसन्धानमा कुनै कैफियत देखिएन। चर्चा भएको जस्तो ठूलो कारोबार पनि केही रहेनछ, प्रधानमन्त्री निकट स्रोतले काठमाडौँ पार्टीसँग भन्यो। कानुन विपरीत काम गरेको पुष्टि फेरि सुदन गुरुङलाई गृहमन्त्रीको जिम्मेवारी दिने गरी तीव्र तयारी प्रधानमन्त्री कार्यालयले गरेको छ। गृह मन्त्रालयको जिम्मेवारी हाल प्रधानमन्त्री बालेन्द्र शाहले आफै राखेका छन्। गृहमन्त्रीका रूपमा बालेन्द्र शाह जवाफ दिन उपस्थित नभएको भन्दै सांसदहरूले विरोध गरेपछि प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठक नै स्थगित भएको थियो। प्रतिनिधि सभामा पनि विपक्षीले गृहमन्त्री नियुक्त नगर्नुको कारणबारे प्रधानमन्त्री बालेन्द्र शाहसँग जवाफ माग्दै आएका छन्। शाहले सुदनको छानबिन समितिको प्रतिवेदन कुरेका थिए। छानबिनले दोषी औँलाई विकल्प खोज्ने र कसुर नदेखिए पुनः गृह मन्त्रालयको चाबी तथा जिम्मेवारी दिने मनस्थितिमा प्रधानमन्त्री बालेन्द्र शाह रहेको बुझिएको छ। सुदन कैलालीको टिकटपुर स्थित सशस्त्र प्रहरी बल राजस्व भन्सार तथा औद्योगिक तालिम शिक्षालयमा तालिमका क्रममा बेहोस भएर उपचारका लागि ल्याइएका जवानहरूको स्वास्थ्य अवस्था बुझ्न शनिबार मात्र सशस्त्र प्रहरी अस्पताल बलम्बु पुगेका थिए। त्यस क्रममा उनलाई गृहमन्त्रीकै सरह व्यवहार समेत गरिएको थियो। यसले दर्शक महानुभावहरू भ्रष्टाचारीहरू, बिचौलिया र देश लुटुवाहरूको निद्राहरम पक्कै भएको देखिएको छ। दर्शकबिन, यता भने विपक्षी चार दलले सांसदमा सरकारको सशक्त विरोध गर्ने भएको छ। यो सँगै सरकारको गलत कार्यशैली विरुद्ध प्रतिनिधि सभाका विपक्षी दलहरू थप सशक्त बन्ने भएका छन्। विपक्षी दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी नेकपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतकहरूको आइतबार भएको छलफलमा जेठ 12 गते बस्ने प्रतिनिधि सभा बैठकमा सरकारको सशक्त प्रतिरोध गर्ने निष्कर्षमा पुगिएको हो। आज सिंहदरबार स्थित नेकपा एमाले संसदीय दलको कार्यालयमा भएको छलफल उक्त निष्कर्ष निकालेको एमाले प्रमुख सचेतक एनबहादुर महरले जानकारी दिएका छन्। यद्यपि यसबाहेक हर्क साम्पाङले पनि सरकारको सशक्त विरोध गर्ने भएका छन्। काङ्ग्रेसकी बासना थापा, एमालेका एनबहादुर महर, नेकपाका युवराज दुलाल र राप्रपाकी प्रमुख सचेतक खुशबु ओली बीच छलफल भएको छ। छलफलमा प्रधानमन्त्री बालेन्द्र शाह बालेनले सांसदलाई गरेको उपेक्षा, विपक्षीको विरोध लगायत विषयमा छलफल नेकपाका युवराज दुलालले जानकारी दिएका छन्। नेकपा एमाले प्रमुख सचेतक एन बहादुर महरले संसदीय मूल्य मान्यता विपरीत विपक्षीहरूको आवाजलाई दबाएर पेलेर अगाडि बढ्ने सरकारको दुस्साहस, गैर लोकतान्त्रिक चरित्र र सभामुखको दलीय भूमिकाको बारेमा गम्भीर छलफल समेत भएको बताइएको छ। संविधानको कार्यान्वयन प्रतिनिधि सभामा हुनुपर्ने समेत उनीहरूको चर्को माग रहेको छ। दर्शक महानुभावहरू, दशकौंदेखि यी चार दलले नै नेपालमा घुमीफिरी आफ्नो हातमा सत्ता ल्याएर नेपालमा हालीमुहाली गरेका हुन् भन्ने यति बेला उनीहरूमाथि आरोप लागेर जनताहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई दुई तिहाईको बहुमतको सरकार दिएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले जारी सचिवालय बैठकमा कुन विधिबाट नेतृत्व परिवर्तन गर्ने भनेर, मलाई कसरी हटाउने भनेर प्रश्न तेर्साएका छन्। आफू निकट नेताहरूले नै पार्टी पुनर्गठनको पक्षमा उभिएपछि सङ्कटमा परेका अध्यक्ष केपी ओलीले बहुसंख्यक सचिवालय सदस्यहरूको धारणा सुनिसकेपछि आफूलाई कुन प्रक्रियाबाट हटाउने भनेर उल्टै प्रश्न गरेको जानकारी प्राप्त भएको छ। जेठ 4 गतेदेखि जारी सचिवालय बैठक आज आइतबार पनि बसिरहेको हो। अध्यक्ष केपी ओलीले जवाब दिने कार्यसूची बाँकी नै छ। अरू सचिवालय सदस्यहरूले बोल्दा ओलीले बीच बीचमा आफ्नो धारणा पनि राखिरहेको जानकारी प्राप्त भएको छ। मलाई हटाउने हो भने कुन विधिबाट कसरी हटाउने हो? ओलीले बैठकमा राखेको प्रश्न उद्धृत गर्दै एक नेताले भने, राष्ट्रिय महाधिवेशन गरेको 6 महिना पनि भएको छैन, फेरि राष्ट्रिय महाधिवेशन गर्ने कुरा नहोला, विशेष महाधिवेशन गर्नुपर्ने होला। 3 महिना अघि गरेको तहगत अधिवेशनले के गर्ने? यसबीच जारी बैठकमा अध्यक्ष ओलीले आफू केन्द्रीय कमिटीमा फेस गर्ने सन्देश दिइसकेका छन्। मलाई हटाउनु पर्ने भन्ने हो भने केन्द्रीय कमिटी बैठकमा जाउँ, एक एक केन्द्रीय सदस्यहरूसँग म पनि कुरा गर्छु, उनले बैठकमा भनेका थिए। शनिबारकै बैठकमा अध्यक्ष ओलीले सचिवालय सदस्यहरूलाई धेरै नसम्झाउन पनि भनेका थिए। किन सम्झाउँदै हुनुहुन्छ, नसम्झाउनुहोस्, मलाई तपाईँहरूले सम्झाउनु पर्दैन, म नेतृत्व छाड्दिनँ, ओलीको भनाइ उद्धृत गर्दै एक पदाधिकारीले भने। कसैले सम्झाइ बुझाइ गर्दैमा नेतृत्व छाड्ने अवस्था नरहेको भन्दै ओलीले त्यतातिर नलाग्न समेत धम्की दिएको पदाधिकारीको भनाइरहेको छ। एमालेलाई पुरानै अवस्थामा फर्काउन आफू सक्षम रहेको भन्दै कसैले सम्झाएकै भरमा आफू मान्ने अवस्थामा नरहेको केपी शर्मा ओलीले बताएका थिए। पार्टीलाई फेरि पुरानो अवस्थामा ल्याउँछु, यसको नेतृत्व फेरि मैले नै गर्नुपर्दछ, तपाईँहरू सम्झाउनतिर लाग्दै नलाग्नुहोस्, केपी शर्मा ओलीले घमण्डी पारामा भनेका थिए। यसबारे तपाईँहरूले के भन्नुहुन्छ?
यसैबीच दर्शक महानुभावहरू, नेपाल क्रिकेट सङ्घ क्यानका अध्यक्ष चतुरबहादुर चन्द विरुद्ध पद दुरुपयोग गरेको लगायतका विभिन्न किसिमका गम्भीर आरोप लागेको छ। ती आरोपहरूबारे 5 दिनभित्र जवाब दिन राखेपले निर्देशन दिएको छ। राष्ट्रिय खेलकुद परिषद राखेपले क्यानलाई पत्रचार गर्दै अध्यक्ष चन्द विरुद्ध विभिन्न उजुरी परेकाले त्यस विषयमा 5 दिनभित्र राय प्रतिक्रिया र प्रमाणित कागजातहरू उपलब्ध गराउन निर्देशन दिएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा 2083 वैशाख 16 गते अध्यक्ष चन्द विरुद्ध उजुरी दर्ता भएको थियो। वैशाख 29 गते आयोगले युवा तथा खेलकुद मन्त्रालयलाई यस विषयमा पत्र पठाएको थियो। त्यसपछि मन्त्रालयले वैशाख 31 गते राष्ट्रिय खेलकुद परिषद राखेपालाई पत्र लेख्दै 10 दिनभित्र जवाब पठाउने भनेको हो। मन्त्रालयको पत्रमा क्यान अध्यक्ष र कोषाध्यक्ष लगायतका पदाधिकारीहरूले आफ्नो पदीय अधिकारको दुरुपयोग गर्दै सार्वजनिक कोष अपचलन गरेको, अमेरिकामा भएको विश्वकप भ्रमणमा अनियमितता गरेको, कर्मचारी भर्ना प्रक्रियाको दुरुपयोग गरेको, अपाङ्गता भत्ताको दुरुपयोग गरेको, वार्षिक साधारण सभा र विश्वकप जर्सी तथा टिकटमा अनियमितता भएको लगायतका विषयहरूमा जवाफ माग गरिराखेको थियो। त्यसपछि राखेपाले गत बिहिबार क्यानलाई पत्रचार गरेर चन्द विरुद्ध विभिन्न बुँदामा अख्तियारमा उजुरी परेको र उक्त उजुरीको गम्भीरतालाई अध्ययन गरी उजुरीमा पठाइएको विषयमा बुँदागत रूपमा सत्य तथ्य राय प्रतिक्रिया दिन भनी निर्देशन दिएको छ।